हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। हामी चाहिँ यति बेला यता धाइजनमा छौँ साथीहरू। अनि अब भोलि चाहिँ हाम्रो काकाको चाहिँ ठुलो काम हो, अनि चोखिने दिन हो भोलि चाहिँ। अनि हाम्रोमा चाहिँ छोरी मान्छेको 3 दिन अनि छोरा मान्छेको चाहिँ 4 दिनमा चोखिने गरेको छ। अनि यहाँनिर तयारी हुँदैछ, अब आज अन्तिम दिन हुन्छ। अनि यहाँ हामी चाहिँ कान्छी जेठानी दिदीसँग आएको छु। अनि अब बेलुका हुँदैछ। अनि हामीले चाहिँ अब घरभित्रको लागि भित्र कुरुवामा बस्ने जो बस्नुभएको हुन्छ भित्र, उहाँहरूको लागि चाहिँ हामीले रोटीहरू पकाइदिनु पर्ने हुन्छ, फलाहारहरू पकाइदिनु पर्ने हुन्छ। त्यही भएर म र आज दिदीले पकाउने हो। अनि जेठी दिदी चाहिँ आज आउनु भ्याउनु भएको छैन। मेरो घाँटी पनि बसिरहेछ क्या। यहाँ आकाश यस्तो भइरहेछ दिनभरि पानी परेर। अनि यहाँ भोलिको लागि सबै सामानहरू तयारी हुँदैछ। यस्तो छ यो पुरा पानी परेर पुरा यस्तो क्याचक्याच भइरहेछ। यहाँनिर सबै भोलिको लागि तयारी हुँदैछ। यहाँ हाम्रो काकाको फोटो राखेको छ यहाँनिर। यहाँ चाहिँ दाईहरू बस्नुभएको छ भित्र। यहाँ चाहिँ यता स्टोर रुम हो। अब यो भोलिको लागि यहाँ सबै सामानहरू यहाँ तयारीको साथमा छ। यहाँ हेर्नुहोस्, यस्तो भइरहेछ। यहाँ बच्चाहरू। हेलो हेलो गर न त अनि, खोइ त नि यसो हात हिलाउने, हेलो गाइस भनिदिनु। खोइ त हेलो गाइस भन्नु न। यहाँ चाहिँ माथि सेलरोटी बनाउने तयारी हुँदैछ। यहाँ हेर्नुहोस्, यो चाहिँ भोलि कोसेलीहरू दिनुपर्ने हुन्छ हामीले। त्यही भएर। यो चाहिँ धाइजन हो साथीहरू। यहाँ हेर्नुहोस्, म चाहिँ यति बेला माथि छतमा आएको छु। यता भित्रपट्टि चाहिँ रोटीहरू बनाउनुको तयारी गर्नुहुँदैछ। अनि यस्तो छ।
त्यही त, यसमा त यो आलु पानी सकोस् न, हुँदैन?
आलु त अब भोलि पकाउने।
अनि गुम्बाको मान्छे फिल्ममा हिँड्नु कि?